साथीहरू, सांसदको बैठकमा चाहिँ आज विपक्षी दलका नेताहरू चाहिँ बालेन शाह सांसदमा अथवा नेपाली पार्लियामेन्टभित्र उपस्थिति भएनन् भनेर विपक्षी दलका सांसदहरूले चाहिँ सांसद भङ्ग गरेर बाहिर निस्केका छन् अथवा सांसदको कार्यक्रमलाई चाहिँ स्थगित गरेको छ। साथीहरू, यो हुनु एक स्वाभाविक कुरा पनि हो, किनभने देशकै प्रधानमन्त्री देशका नीति निर्माण हुने ठाउँमा उपस्थिति नहुनु भनेको यो आफैमा एक प्रकारको गलत नै हो। साथी, तपाईहरुले देखिसक्नुभयो, अस्ति भर्खरै पनि राष्ट्रपति भाषण गर्दा गर्दै हाम्रा प्रधानमन्त्री बालेन शाहज्यू कार्यक्रमै छोडेर बाहिर निस्किनुभयो। साथीहरू, तपाईहरु मलाई गाली दिए पनि दिनुहोस्, मलाई तपाई गलत भने पनि भन्नुहोस्, या खासमा रियलमा भन्ने हो भने बालेन शाहमा एउटा लिडरसिपको क्षमता नै छैन, यानि कि देशको प्रधानमन्त्री बन्न लायक व्यक्ति नै छैन। किन भन्नुहुन्छ भने प्रधानमन्त्री भइसकेपछि त जवाबदेहिता पनि हुनुपर्छ, त्यस्तै लिडरसिप क्षमता पनि भएको हुनुपर्छ। खासमा हाम्रा प्रधानमन्त्रीज्यू भनेका भित्र बसेर काम गर्न सक्ने व्यक्ति चाहिँ हुन् क्या। जति पनि पार्टीमा संसदमा यस्ता क्रियाकलाप गरिरहन्छन् हाम्रा प्रधानमन्त्रीज्यूले, यी सबै समस्या चाहिँ रवि लामिछाने माथि पर्न जान्छ। अब हाम्रो रवि दाई माथि चाहिँ यी समस्याको भार हुँदै जान्छ। रासोपाको पार्टीले यस्तो गर्यो उस्तो गर्यो भनेर जताततैबाट बिचरा रवि दाई मात्रै पेलिँदै जाँदैछ। तपाईलाई के लाग्छ साथीहरू, एक देशको प्रधानमन्त्रीले यस्तो गर्न मिल्छ?